मेरो बुझाइमा पहिलो कुरा भनेको शिक्षाको मुख्य आधार भनेको त्यो विद्यार्थी कल्चर सुसंस्कृत हुनुपर्छ। किनभने जब ऊ सुसंस्कृत हुन्छ, हाम्रो कल्चरले उसलाई चाहिँ बाँधेको हुन्छ, भन्नुको अर्थ उसले चाहिँ राम्रो डिसिप्लिन प्राप्त गरेको हुन्छ। जब ऊ अनुशासित हुन्छ नि, डिसिप्लिन र रहन्छ कल्चर बेसमा, यसको अर्थ ऊ चाहिँ रेस्पोन्सिभ पनि हुन्छ। ऊ किन रेस्पोन्सिभ हुन्छ भने मैले भविष्यको लागि के गर्ने हो भन्ने कुरा त्यतिखेर सोच्न थाल्छ, जब ती दुईवटा कुराले ब्याक गर्छ उसलाई। र जब ऊ भविष्यको बारेमा सोच्न थाल्छ र म केही गर्न सक्छु भनेर डिटर्मिन हुन्छ, तब मात्रै सुरु गरेको पढाइले उसको जिन्दगी र परिवर्तन ल्याउँछ। त्यो परिवर्तन भनेको प्रोडक्टिभ चेन्ज भन्छ हामीलाई चाहिँ, उत्पादनशील क्षेत्रमा लाग्न सक्ने र अरूलाई पनि लगाउन सक्ने क्षमता राख्छ। र त्यही क्षमताले नै भोलि हाम्रो देशमा भएको स्थानीय रूपमा होस् या देशमा होस् या जहाँकैको पनि साधन र स्रोतलाई चाहिँ ग्यादर गरेर, सङ्कलन गरेर, त्यसलाई उपयोग गरेर विभिन्न उत्पादनका क्षेत्रहरूमा ऊ लाग्न सक्छ। जब उत्पादनको क्षेत्रमा लाग्न सक्छ भन्ने बित्तिकै ऊ अझै बढी रेस्पोन्सिभ हुन्छ र त्यही खालको चाहिँ सिटिजन नै, त्यही चाहिँ एउटा नागरिक नै देशको साँच्चै नागरिक बन्न सक्छ। त्यसैले यो देशलाई अहिले चाहिएको पनि त्यही सुसंस्कृत, अनुशासित, भविष्यप्रति चाहिँ एकदम चिन्तित र यो चाहिँ क्षमतालाई चाहिँ परिवर्तन गरेर आफ्नो उत्पादन क्षमतालाई वृद्धि गरेर आफू र यो समाजलाई समेत परिवर्तन गर्ने एउटा क्षमता राखोस्। त्यस्तो खालको विद्यार्थी उत्पादन गर्न सक्यौँ भने स्वतः यो देश चाहिँ एउटा सुन्दर भविष्य बन्छ, समृद्धिपूर्ण बन्छ र यो संसारको एउटा गन्तव्य पनि बन्छ।